नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा विषयमा चर्चा गर्न चाहन्छु जुन भनिन्छ नि बिहानले दिनको सङ्केत गर्छ भनिन्छ नि, तपाईँको लागि त्यस्तो एउटा सुनौलो प्रकारको समय आएको छ जुन तपाईँले जुन धन सम्पत्ति र भाग्य भविष्यको अपार कृपाहरू यहाँको जीवनमा बर्सिनेवाला छ। तपाईँले लामो समयदेखि गर्दै आइरहेका सङ्घर्षहरूको विषयले पूर्णता पाउनेवाला छ। उच्च एउटा सफलताको एउटा शिखर चुम्न सक्ने एउटा समयको तपाईँको लागि त्यस्तो खालको योग बनेर आइरहेको उपस्थिति छ। त्यति मात्रै होइन, यहाँको लागि पञ्च महापुरुषमा पर्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो जुन रूचकनामकराजयोग पनि यहाँको जीवनमा प्राप्त हुँदैछन्। र यहाँलाई बुधादित्य नामक राजयोग, राष्ट्रपति नामक राजयोग, यति मात्रै होइन, ग्रहको अत्याधिक ठुलो धेरै ठुलो कृपा यहाँको जीवनमा रहिरहेको उपस्थिति छ। त्यस्तो कुन राशि हो त, कुन राशिले पाउँदैछन् त यी माथि भनेका सफलताहरू हो? कालपुरुषको चौथो राशि हो कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू कस्तो खालको योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ त माघ महिनाभरि? माघ महिनाभरि तपाईँलाई ग्रहले के भन्छन्, यी मैले माथि भनेका कुराहरू तपाईँले महत्त्वपूर्ण सफलताहरू तपाईँले पाउँदै गर्नुहुनेछ माघ महिनामा। त्यसैले तपाईँले भिडियोलाई लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँ अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँले आजको भिडियो यहाँले हेर्दै गर्नुहुन्छ भने तपाईँलाई कसले प्रयत्न गर्नेवाला छ त? तपाईँ भनेको यो हो, जति पनि यो संसारमा जति पनि तपाईँहरू कर्कट राशिले भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको राशिको स्वामी हो चन्द्रमा ग्रह, तपाईँलाई यसैले प्रतिनिधित्व गर्नेवाला छ। र चन्द्रमा कस्तो खालको प्लानेट हो त? जुन प्लानेट एउटा मनको, विचारको, भावनाको कारक ग्रह हो, जुन चन्द्रमा यस्तो खालको प्लानेट हो जुन एउटा विषयवस्तु तपाईँको मन मस्तिष्क यति धेरै द्रुत गतिमा जान सक्छ, सायद विश्वमा कुनै पनि प्रकारको सुविधा सम्पन्न प्रकारको टेक्नोलोजीहरूले प्राप्त गरेको त्यो सफलताको विषयवस्तुलाई पनि त्योभन्दा माथिल्लो लेभलमा जुन रहेर यसको गति, यसको जुन दूरी तपाईँको जीवनमा प्राप्त हुनेवाला छ। यही मन मस्तिष्कले तपाईँ चन्द्रमाको कल्पना गर्नुहुन्छ भने अहिले भएर चन्द्रमा तुरुन्तै पुगिहाल्नेवाला छ। तपाईँ एउटा आधुनिक तरिकाको सुविधा सम्पन्न रिसोर्टको कल्पना गर्नुहुन्छ भने तपाईँ त्यस्तै ठाउँमा पुगिरहेको जस्तो प्रकारको एउटा भिजुअलाइजेसनको कल्पना गर्नुहुनेछ। त्यस्तो महत्त्वपूर्ण प्रकारको कल्पनाशीलमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले तपाईँ एउटा सृजनाको, तपाईँ एउटा क्षमतावानको महत्त्वपूर्ण प्लानेट पनि तपाईँ कर्कट राशिभित्रै पर्नेवाला छ। यति मात्रै होइन, यहाँको लागि भनिन्छ नि, यहाँको लागि धन सम्पत्ति भाग्य भविष्य यहाँको लागि जीवनमा प्राप्त गर्नको लागि लक्ष्मीको विशेष प्रकारको कृपाहरू यहाँको लागि रहने गर्दछन्। ती कृपाहरू पनि तपाईँको लागि प्राप्त हुँदैछन्। कहिले भन्दा यहाँको लागि यही माघ महिनामा। माघ महिना तपाईँलाई भनिन्छ नि, यहाँलाई धन सम्पत्ति अपार कृपाहरू यहाँको जीवनमा प्राप्त हुँदैवाला छन्। तपाईँले अद्भुत प्रकारको सफलताहरू केवल तपाईँले माघ महिनामै प्राप्त गर्दै गर्नुहुनेछ। जीवनमा लामो समयदेखि गर्दै आइरहेको सङ्घर्षका ढोकाहरू तपाईँको लागि यो महिनामा खोलिनेवाला छन्। तपाईँको लागि महत्त्वपूर्ण प्रकारको सफलताको शिखरहरू तपाईँले चुम्न सक्ने योग पनि यहाँको जीवनमा प्राप्त भइरहेको छ। कर्कट राशि भएका प्रिय मानवहरू कुन महिनामा? माघ महिनामा। माघ महिना तपाईँको लागि यति धेरै गोल्डेन टाइम छ, जुन गोल्डेन टाइम तपाईँको जीवनमा एउटा त्यो जीवन चम्काउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको प्लेटफर्म तपाईँको लागि माघ महिनाले निर्धारित गर्नेवाला छ। भनिन्छ नि यहाँको लागि जसको लाभ हाउसको मालिक केन्द्रमा गोचर गर्छन्, जसको धनस्थानको स्वामी केन्द्रमा गोचर गर्छन् र यहाँको लागि यस्तो खालको प्लानेट छन् जब पञ्चमेश पनि गएर फेरि गएर केन्द्रमा गोचर गर्दछ भने यहाँको लागि लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँमा रहनेवाला छ। कर्कट राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने लक्ष्मीको तपाईँको लागि दाहिना भएका छन्, अर्थात् लक्ष्मी दाहिना छन् तपाईँको लागि।
तपाईँले यो महिनामा ठुल्ठुलो प्रकारका सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँ विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी वा विभिन्न प्रकारका कष्टकरहरू, विभिन्न प्रकारका झैझमेलाहरू, तनावहरू, कुनै पनि प्रकारका तनाव र फ्रस्ट्रेसनबाट तपाईँ अगाडि बढेर यो महिनामा महत्त्वपूर्ण सफलताहरू तपाईँले चुम्दै गर्नुहुनेछ। जति पनि तपाईँ कर्कट राशि हुनुहुन्छ, तपाईँले यो महिनामा लामो समयदेखि रोकिएका काम कार्यहरू छन् नि, जस्तो यहाँको लागि कुनै पनि प्रकारका तपाईँ कारोबारहरू उठ्न पर्ने कुराहरू छन्, धन सम्पत्तिहरू फसेको कुराहरू छ, यो धन सम्पत्ति उठ्न पर्ने लेभल पनि तपाईँको लागि बनाउनेवाला छ। धन सम्पत्ति उठ्नेवाला छ यो महिनामा। र तपाईँको लागि व्यापार बिजनेसमा पनि महत्त्वपूर्ण प्रकारको एउटा फड्को मार्न सक्ने योग तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। व्यापार बिजनेसमा पनि अद्भुत खालको सफलता तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। जति पनि तपाईँ कर्कट राशि हुनुहुन्छ, तपाईँ यदि निर्माण क्षेत्रमा तपाईँ यदि आफ्नो त्यो फिल्डमा तपाईँ कार्यरत रहनुहुन्छ भने तपाईँले महत्त्वपूर्ण एउटा सफलताको एउटा शिखर चुम्नुहुनेछ। किन भन्दा मङ्गल ग्रह केन्द्रमै छन्, मङ्गल ग्रह परम उच्च राशिमै रहेर विराजमान रहिरहेका छन्। त्यसैले गर्दा तपाईँले अद्भुत खालका सफलताहरू केवल तपाईँले माघ महिना पाउँदै गर्नुहुनेछ। मङ्गल ग्रह त यस्तो खालको प्लानेट भएर तपाईँलाई गएर आइरहेको उपस्थिति छ। मङ्गल ग्रह पञ्च महापुरुषमा पर्न सक्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारका शक्तिशाली राजयोग मध्येको तपाईँलाई एउटा राजयोग हो रूचकनामकराजयोग, जुन मङ्गल ग्रहले बनाउँदैछ तपाईँलाई यो रूचकनामकराजयोग, जुन राजयोग तपाईँलाई जीवनमा प्राप्त रहँदै गर्दाखेरि मङ्गल भनेको कस्तो खालको प्लानेट हो त? मङ्गल भनेको एउटा जोस, जाँगर, आँट, हिक्मत र साहसको प्लानेट हो, जुन कारक ग्रहले कहिले पनि विषयवस्तुहरू सक्दिनँ, म हुन्न भन्ने एउटा त्यस्तो विषयवस्तुलाई म तपाईँ कहिले पनि त्यस्तो विषयवस्तुबाट तपाईँ रुमालेर रहिरहन चाहनुहुन्न। जहिले पनि तपाईँ उच्च आफूभन्दा सक्छु, म सम्भव गराएर छाड्छु भन्ने एउटा त्यो दृढ सङ्कल्प बोकेर तपाईँ हिँड्नु गर्नुहुनेछ। त्यसैले त तपाईँ महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले कुन महिनामा, माघ महिनामा प्राप्त गर्दै गर्नुहुनेछ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यो महिनामा तपाईँलाई यो भनेको तपाईँको लग्न हो। मैले माथि केही कुराहरू छोटो कुराहरू भने, यसले गर्दाखेरि तपाईँ यो स्थानबाट गर्दै गर्दाखेरि सोलर सिस्टमको मेन एउटा होल कारक ग्रहलाई नै चलायमान राख्न सक्ने खालको कारक ग्रह सूर्य ग्रह। सूर्य ग्रह सातौँ स्थानमा रहेर गोचर गरिदिनेछन्, त्यो पनि केन्द्रमा बसिदिनेछ। त्यसैले तपाईँलाई यदि यो महिनामा कुनै पनि महत्त्वपूर्ण प्रकारको फिल्डहरूमा तपाईँ यदि प्रतिस्पर्धा गर्दै गर्नुहुनेछ भने मान्नुहोस् तपाईँले सफलता प्राप्त गर्दै गर्नुहुनेछ। त्यो सफलता तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण रहनेवाला छ। तपाईँले सफलता टेक्नमा, सफलताको पाइलो टेक्न सक्ने योग तपाईँलाई बनिरहनु भएको उपस्थिति छ। चाहे तपाईँ जुनसुकै प्रकारको फिल्डमा तपाईँ किन प्राप्त नगर्ने सफलताहरू, ती सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ। मान सम्मानहरू पनि तपाईँलाई यहाँको लागि प्राप्ति हुन सक्ने यो समय परिस्थिति तपाईँको लागि परिरहेको आइरहेको छ। यो समय राम्रो छ। यो समय तपाईँको लागि शिर ठाडो बनाएर, उच्च छाती उच्च बनाएर, चौडा बनाएर गर्व गर्न लायकको वातावरणमा तपाईँलाई यो ग्रहले तपाईँलाई पुर्याउँदैछ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा उत्कृष्ट प्रकारको योग तपाईँ कर्कट राशिले माघ महिनामा पाउँदै गर्नुहुनेछ। दोस्रो घरतिर जान चाहन्छु। दोस्रो घर भनेको तपाईँको कुल कुटुम्बसँग जोडिएको स्थान पनि हो, हैन? र केतु ग्रह छ, के छ? केतुको धर्म के हो त भन्दाखेरि डिट्याच बनाउनु हो, अर्थात् यसले के गर्नु हो त भन्दाखेरि टाढा बनाउनु हो। पूर्वीय दर्शनको हिसाबले केतु ग्रहलाई स्पिरिचुअली कारक ग्रह, दैविक कारक ग्रहलाई रूपबाट लिने भएको हुनाले यसको भूमिका अत्याधिक धेरै राम्रो छ। तपाईँको घरतिरको कुन भागतिर भन्दाखेरि सायद पूर्व वा पूर्व उत्तरतिरको कर्नरतिरको भागमा कहीँ कतैतिर त्यो भागको साइडतिरबाट पर्न सक्ने डिरेक्सनमा कहीँ कतैतिर चाहिँ अद्भुत खालका जुन बहुशक्तिशाली अर्थात् त्यस्तो खालका एउटा देवी देवताको जुन स्थान छ, तपाईँले जुन देवी देवताको स्थानहरूको पूजाहरू गर्नुपर्ने परिस्थिति तपाईँ कर्कट राशिलाई बनिरहेको परिस्थिति छ। केतु ग्रहलाई नाग देवताको पुच्छरतिरको भाग पनि रहने भएको हुनाले तपाईँलाई यसले फ्लक्चुएसन त पार्छ, तर जति पनि तपाईँलाई एकदम धेरै समस्याका चोटहरू, कतिपय कुराहरू हन्डरहरू खानुपर्ने कुराहरू छ नि, सकभर कम खानुहुनेछ। किन भन्दा हाम्रो समाजमा कतिपय कन्डिसनमा सर्पलाई अथवा नाग सर्पलाई देख्यो भने हत्तपत्त लाएर अगाडिकै भागमा एट्याक गरिन्छ नि, पछाडिको भागमा कम एट्याक गरिन्छ। त्यही भएर तपाईँलाई केतु ग्रह दोस्रो हाउसमा रहँदाखेरि सकभर तपाईँ एट्याक चाहिँमा चाहिँ पर्नुहुन्न, त्यो भाग चाहिँ तपाईँलाई एट्याकमा पर्दैन। तर यसले तपाईँलाई गएर आफन्त, नातागोता, इष्टमित्रहरूको कतिपय कन्डिसनमा तपाईँलाई भने थोरै सपोर्ट भने अलिक फरक ढङ्गबाट तपाईँले पाउनुहुनेछ। तपाईँ उनीहरूको लागि कुनै न कुनै तरिकाले एउटा त्यो सपोर्टको वातावरणतिर तपाईँले जानुहुनेछ, तर तपाईँलाई परिरहेको परिस्थितिमा घटनाक्रममा भने कमै मात्रामा सफलताहरू पाउने गर्नुहुनेछ। तपाईँले चाहिँ त्यस्ता सफलताहरू तपाईँलाई कमै मिल्न सक्छन्, तर तपाईँलाई राम्रो परिस्थिति बनिरहेको परिस्थिति छ। किन तपाईँले एउटा मुख्य एउटा अभिभावक जस्तो प्रकारको भूमिका तपाईँले निर्वाह गर्दै जानुहुनेछ। तपाईँलाई त्यो बारेमा सबैभन्दा समय परिस्थिति तपाईँलाई राम्रो रहिरहेको छ। र धन सम्पत्तिको पनि यही स्थानबाट हेर्ने भएको हुनाले जुन स्थानको मालिक केन्द्रमा ग्रह गोचर गर्दाखेरि धन धान्यको विशेष कृपाहरू तपाईँलाई रहँदैछन्। माथि भनेको छु लक्ष्मी दाहिना हुनेवाला छन् तपाईँको लागि। माघ महिनामा लामो समयदेखि तपाईँले गरिएको सङ्घर्षहरू तपाईँले पुरा हुनेवाला छन्। धन सम्पत्तिहरू उठ्नु पर्नेछ भने उठ्न सक्ने योग छ, होइन? भाग्य छ भन्दैमा ढोकामा दुध डुहेर त अट्दैन, तर तपाईँले यो समयपछिमा केही थोरै मेहनत र सङ्घर्ष भने सामान्य गरेको खण्डमा यो महिनामा तपाईँले तुलनात्मक रूपमा तपाईँले केही हदसम्म ती आफ्नो सङ्कटहरू, कतिपय कुराहरू, आर्थिक कारोबारहरू, धन सम्पत्तिहरूलाई तपाईँले उठाउन सक्ने लेभलमा तपाईँ जाँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि समय परिस्थिति राम्रो बनिरहेको परिस्थिति छ। तेस्रो घरतिर दाजुभाइ अग्रजहरूको हेर्ने सूचनासँग सम्बन्धित स्थान हो, जुन स्थानको मालिक पनि यहाँको लागि गएर सातौँ स्थानमै रहेर गोचर गर्दै गर्दाखेरि यो सेक्टर पनि तपाईँलाई राम्रै छ। सूचनाका कुराहरू टाढा टाढाबाट पाउन सक्ने न्युजहरू, विभिन्न प्रकारको विषयवस्तुलाई तपाईँले गएर जोडिन सक्ने माध्यम तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। चौथो घरतिर आउन चाहन्छु। चौथो घर भनेको तपाईँको समाजको घर हो। समाजको तपाईँको पैतृक सम्पत्तिको स्थान पनि हो। जुन चौथो स्थानको मालिक आफ्नो घरबाट चौथो घरमै गएर बसिरहेको छ परिस्थिति, यो मानेमा तपाईँलाई राम्रो खालको बलाबल परिस्थिति शुक्र ग्रहले पाइरहेको छ। चौथो स्थान भनेको धन, तपाईँको सुख सुविधाको हाउस पनि हो। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, माघ महिनामा तपाईँले केही महत्त्वपूर्ण प्रकारका सफलताहरू तपाईँले अवश्य पनि प्राप्त गर्दै गर्नुहुनेछ। यो महिनामा तपाईँले जग्गा जमिन जोड्नुहुन्छ भने पनि राम्रै परिस्थिति छ, होइन? कतिपय घरहरू किन्न चाहनुहुन्छ, यो समय पनि तपाईँलाई राम्रै परिस्थिति छ। किन चौथो स्थानको मालिक भनेको शुक्र ग्रह, त्यो शुक्र ग्रह चाहिँ माघ महिनाको 15 गतेसम्म चाहिँ अस्त छ। तर अस्त भएको टाइमिङभन्दा बाहेक अरू समय परिस्थितिमा तपाईँले जोड्दाखेरि लिँदाखेरि सबैभन्दा उत्तम परिस्थिति यहाँको लागि प्राप्त रहनेवाला छ। तर डिसिजन मात्रै त्यसपछि मात्रै गर्नु होला, त्योभन्दा अगाडिको कन्डिसनमा तपाईँले प्रिपेयरहरू प्लानिङहरू गर्दा उपयुक्त नै रहन्छ। समाजमा पनि तपाईँलाई राम्रै खालको वातावरण तपाईँलाई रहनेवाला छन्। यो महिनामा तपाईँले कुनै न कुनै तरिकाका सवारी साधनहरू अथवा कुनै लग्जरियस सुख सुविधाका कुराहरू तपाईँले भोग विलास गर्नुहुनेछ। चाहे त्यो मनोरञ्जनको कुराहरू होस्, चाहे तपाईँले यात्राको कुराहरू होस्, कुनै पनि प्रकारको त्यो ट्राभलका कुराहरू होस्, होइन, कुनै पनि परिस्थितिमा तपाईँ मनोरञ्जनतिर तपाईँ अलिकति ध्यान आकर्षण रहन सक्ने पनि तपाईँलाई बनिरहेको छ। आमा अथवा तपाईँले जन्म दिने माताको भरोसाको केन्द्र तपाईँ मात्रै पर्नु गर्नुहुनेछ। तपाईँलाई मात्रै विश्वासको आधार यहाँले ग्रहले तपाईँलाई पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँलाई राम्रो खालको परिस्थिति तपाईँले पाउँदै गर्नुहुनेछ। पञ्चम घरतिर आउन चाहन्छु तपाईँ कर्कट राशिलाई। पञ्चम घर कसको हो? शिक्षाको हाउस हो। जुन स्थानको मालिक अलिअलि केन्द्रमा बसेर परम उच्च भएर बसिरहेको परिस्थिति छ, त्यसैले तपाईँको शिक्षाको ढोकाहरू खोलिनेवाला छन्। तपाईँ यदि परीक्षामा ब्याक पेपर लागेको छ, त्यो कन्डिसन अब अगाडि बढ्छ कि बढ्दैन, म कट्छ कि कट्दैन भन्ने चिन्ता छ भने अवश्य पनि कट्न सक्ने यो समय परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ विषयवस्तुहरूलाई अब अगाडि बढाउनुहुन्छ, विषय लागेकोबाट पनि तपाईँ अगाडि बढाउनुहुन्छ, परीक्षामा भाग दिँदै गर्नुहुन्छ, त्यो परीक्षा पनि उत्कृष्ट नै भन्नेवाला छ। शिक्षा क्षेत्रमा तपाईँले लामो समयदेखि प्राप्त गर्न नसकेको सफलताहरू तपाईँले यही महिनामा पाउँदै गर्नुहुनेछ। आफ्ना प्रतिस्पर्धाहरूलाई पनि तपाईँ जितेर तपाईँ अगाडि बढ्नुहुनेछ। यो मानेमा राम्रो छ। सन्तान सम्बन्धी फ्यामिली प्लानिङहरू गर्न चाहनुहुन्छ भने उत्कृष्ट प्रकारको समय परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको छ। यदि तपाईँ सन्तानबाट सुख सुविधाहरू भोगविलास गर्नको लागि पनि राम्रो परिस्थिति छ। सन्तानले अब त केही गर्न सक्छ है, केही गर्न सक्ने खालको वातावरणहरू अब दिइरहेको छ भन्ने खालको घटनाक्रमहरू तपाईँ कर्कट राशिको लागि बनिरहेको छ। त्यसैले तपाईँको लागि समय परिस्थिति उत्कृष्ट नै बनिरहेको परिस्थिति छ। तपाईँले जे गर्नुहुन्छ, जे आँट्नुहुन्छ, जुन सोच्नुहुन्छ राम्रो ढङ्गबाट नै अगाडि बढ्दैछ। छैटौँ स्थानतिर जान चाहन्छु। छैटौँ स्थानको मालिक भनेको देवगुरु बृहस्पति हो। जुन स्थानको मालिक अलिअलि बाह्रौँ स्थानमा रहेर यात्रा गर्दैछन्, बाह्रौँ स्थानको मालिक सातौँ स्थानमा यात्रा गर्दैछन् भने के रहन्छ त भन्दाखेरि तपाईँलाई गएर यो महिनामा ऋणहरू कतिपय विषयवस्तु लागिरहेका छन् भने त्यो ऋणहरू तिर्न सक्ने आधारहरू बन्दै बन्दै जान सक्छन्, होइन? र त्यो तपाईँलाई यदि विश्वास गर्न सक्ने आधारहरू छैन भने विश्वास गर्न सक्ने आधारहरू समयपछि तपाईँलाई गएर बनाउँदै बनाउँदै लान सकिन्छ। स्वास्थ्यमा केही हदसम्म सुधारहरू हुँदै जान सक्ने योग छन्। आइरहेका समस्याहरू बावजुद तपाईँ अगाडि बढ्न सक्ने योग तपाईँ कर्कट राशिको लागि बनिरहेको छ। यहाँलाई शत्रुहरू पनि नाश हुन सक्छन् अथवा शत्रुहरूलाई पनि तपाईँले समय परिस्थितिबाट नै देखाइदिन सक्ने योग हो।
समय त्यो पाउन सक्ने सफलताहरू यहाँको जीवनमै रहिरहेको परिस्थिति छ। र सातौँ घरतिर आउँछ। सातौँ घर त व्यापारमा सफलता पाउँदै गर्नुहुनेछ। जति धेरै ग्रह बस्यो त्यो ठाउँमा त्यति नै धेरै ग्रहको ऊर्जाहरू धेरै प्रभावहरू पर्ने भएको हुनाले यो स्थानमा के रहन्छ भन्दाखेरि यो एउटा त धन सम्पत्तिको लक्ष्मीको वास गर्न सक्ने स्थानमा यहाँको लागि चार चारवटा ग्रहको वास रहनु भनेको तपाईँलाई गएर धन सम्पत्ति जे गर्दा पनि तपाईँ कमाउन सक्ने लेभलमा तपाईँ जाँदै गर्नुहुनेछ। जीवनसाथी अथवा जीवन सङ्गिनी होइन, स्वास्थ्यमा भने केही सामान्य सावधानी अथवा ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई बनिरहेको छ। श्रीमानको होस् वा श्रीमतीको स्वास्थ्यमा केही ख्याल गर्नुपर्ने कुराहरू परिरहेको परिस्थिति छ। वा प्रेम प्रसङ्ग र रिलेसनमा आबद्ध रहनुहुने र जोडिरहनु हुने महानुभावलाई भने केही सामान्य समस्याहरू, केही विवादहरू सामान्य एउटा रहन सक्छन्। त्यो कुरामा केही सावधानी भने अवश्य पनि रहनुपर्नेछ। कूटनीतिक मामिलामा भने तपाईँलाई यो समय परिस्थिति निकै उत्कृष्ट प्रकारको योगहरू यहाँलाई बनिरहेको परिस्थिति जरुर छ। तपाईँले यो महिनामा महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्ने हो। तपाईँले यो महिनामा कुनै प्रकारका निर्माण कार्यहरू गर्ने हो। यो महिनामा तपाईँले ठेक्कापट्टाहरू महत्त्वपूर्ण काम कार्यमा सफलताहरू प्राप्त गर्न सक्ने समयपछि तपाईँलाई भनेको छ। अष्टम स्थानमा राहु ग्रह विराजमान छन्। अष्टम स्थानको राहु ग्रहले के गर्छ त भन्दाखेरि तपाईँभन्दा विपरीत प्रकारको वर्गहरूसँग तपाईँको गएर सहकार्य गरेर पार्टनरसिप गरेर मिलेर तपाईँले कतिपय काम कार्यहरू गर्दाखेरि सपोर्टहरूको बाटोमा दिँदै जानुहुन्छ भने त्यही मान्छेले तपाईँलाई डन्डा चलाउन सक्छ अथवा तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। तपाईँ हर हमेसा ख्याल गर्नुहोला, खुट्टा सम्बन्धी वा ब्याक पेनहरू सम्बन्धी होइन, पाइल्सहरू सम्बन्धी, कब्जियतहरू सम्बन्धी यी विविध प्रकारको समस्याहरू तपाईँलाई पर्न सक्नेहरू उत्तिकै रूपबाट बनिरहेको छ। केही चोटपटकहरू सामान्य कुराहरू यसले लाग्न सक्छन्, ठोकिन सक्ने कतिपय कुराहरू नसा सम्बन्धी समस्याहरू आउन सक्ने योग तपाईँलाई अष्टम स्थानमा बसिरहेको राहु ग्रहले सङ्केत गर्दछ भने नवौँ स्थानमा यहाँलाई शनि ग्रह विराजमान छन्। भनिन्छ नि यहाँको लागि शनि त न्यायको देवता हो। तपाईँले न्यायिक ढङ्गबाट अगाडि बढ्नुहोस्, काम कार्य बढ्नुहोस्, धेरै राम्रो रहन सक्ने यो उपस्थिति छ। अभिभावकको चिन्ता तपाईँप्रति रहनेवाला छ। तपाईँलाई कुनै कुनै प्रकारको जिम्मेवारीहरू तपाईँलाई प्राप्त हुन सक्छन्। त्यो जिम्मेवारी तपाईँ आफ्नो बुबाप्रति भने केही सामान्य तपाईँ असन्तुष्टि चाहिँ तपाईँ अवश्य पनि रहन सक्नुहुनेछ। बुवाले अथवा मलाई यति गरिदिएको भए अथवा यो ठाउँमा पुर्याइदिएको भए अथवा यति कुरामा भन्छन् गरिदिएको भए, यति रकम दिएको भए मेरो यो काम बन्थ्यो, म यो आज यो ठाउँमा आउन सक्थेँ अथवा यो विषयवस्तु मैले पढ्न पाएको भए, मलाई यो पढाइदिएको भए, यी पनि कुनै पनि कुराहरू हुन्छ नि, केही न केही सामान्य कतिपय कुराहरूको अभिभावकप्रतिको जुन आफ्नो जन्म दिने पिताप्रतिको केही सामान्य थोरै प्रश्नचिन्हहरू मात्रै तपाईँको मनमै अलिअलि उब्जिरहन सक्ने योग छ। धर्म कर्म अध्यात्म भने तपाईँको केही सामान्य प्रकारको झुकावहरू रहन सक्ने योग तपाईँलाई परिस्थितिलाई बनिरहेको छ। तपाईँलाई वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। किन गर्नुहुन्छ भन्दाखेरि जुन स्थानको मालिक 12औं स्थानमा छ, 12औं स्थानको मालिक केन्द्रमा 7औं स्थानमा आएर बसेको छ भने तपाईँ यदि वैदेशिकतिर जान चाहनुहुन्छ, भिसा लगाएर बसिरहनु भएको छ, कहिले आउँछ मेरो भिसा भन्ने यहाँको पर्खाइमा छ भने अवश्य पनि तपाईँलाई यही महिना भिसा आउन सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसै तपाईँ यदि भिसा लगाउन चाहनुहुन्छ, कस्तो छ समय परिस्थिति भने तपाईँ क्यालकुलेसन गर्नुभएको छ भने यो माघ महिनामा ढिलो नगर्नु, सबसे राम्रो समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ विदेशमै रहनुहुन्छ, तपाईँले कतिपय कुराहरू पिआरको खाँचो छ होइन, र त्यो पिआर कहिले बन्ला भन्ने यहाँको चिन्तामा छ भने यही महिना बन्न सक्ने योग छ। जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। राम्रै लेभलको जागिर पाउन सक्नुहुनेछ र यहाँ गएर जागिर त पाउनु भएको छ, जागिर खाइरहनु भएको छ, स्यालेरी वृद्धि भएको छैन भने स्यालेरी वृद्धि हुन सक्ने योग छ। स्यालेरी पनि तपाईँलाई भने जस्तै छ, आफ्नो पोस्टहरू अलिकति बढिदियोस्, प्रमोसन भइदियोस्, यो खालको चिन्ताहरू मननहरू तपाईँले गर्दै अगाडि बढिरहनु भएको छ भने कर्कट राशि भएका प्रियमाहरू तपाईँलाई उत्कृष्ट प्रकारको समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति यो महिनामा छ। तपाईँले जुनसुकै काम कार्य गर्नुहुन्छ नि साहसिक ढङ्गबाट अगाडि बढ्नुहुनेछ। तपाईँ यस्तो ठाउँमा जानुहुनेछ कि जुन तरिकाले गरेर कि तपाईँ यो महिनाको आसपासको टाइममा माघ महिना जब लाग्नभन्दा यसले हप्ता दिन जतिको अगाडि अथवा माघ महिनाको टाइमिङको आसपासमा के कस्तो खालको प्रभाव पर्छ त तपाईँको लागि भन्दा मङ्गल ग्रह छ सातौँ स्थानमा नि हस्पिटल लाइनसँग सम्बन्धित कनेक्सन हो, तपाईँ अवश्य पनि केही न केही हदसम्म बन्नुहुनेछ। कि त तपाईँ आफ्नै कन्डिसनले हस्पिटलाइजको समस्याहरूमा पुग्नुहुनेछ, कि त अरू कसैको लागि भने तपाईँ एउटा त्यो एउटा साथीको रूपबाट कतिपय रूपमा तपाईँ एउटा त्यो एउटा जुन एउटा हुन्छ नि तपाईँ काम विशेषले जानु भेटघाटको रूपबाट जानुपर्ने परिस्थितिको कुराहरू होस्, कुनै कुनै ढङ्गबाट तपाईँ यो माघ महिनाको सुरुवाती केही चरणको आसपासको टाइमिङमा तपाईँ हस्पिटलाइजसँग सम्बन्धित कनेक्सन पुग्न सक्ने योग छ। त्यसैले तपाईँलाई गएर मेडिकल लाइनमै हुनुभएका महानुभावलाई त राम्रो परिस्थिति छ, IT सेक्टरमा रहनु भएकोलाई यो राम्रो परिस्थिति छ होइन। र तपाईँ कुनै पनि प्रकारको काम कार्य गर्नुहुन्छ, टेक्नोलोजीसँग सम्बन्धित प्रकारको काम कार्य होस् वा होटल लाइन सम्बन्धीको काम कार्य होस्, होइन, जग्गा जमिनको कारोबारको कुराहरू होस्, लिक्विडसँग सम्बन्धीको व्यापार बिजनेस होस्, होइन, कुनै पनि प्रकारको परिस्थिति राम्रो छ। आय स्थानको मालिक केन्द्रमा ग्रह बसेको छ, सेयर बजार यत्तिकै राम्रो छ, धन धान्यको वृद्धि तपाईँलाई यसै पनि बढाएर जानेवाला छ। तपाईँको लागि तपाईँले जे काम गर्नुहुन्छ नि त्यो धन अझ बढी म्याग्निफाई हुँदै जान सक्ने हो। 12औं स्थानको बृहस्पतिले तपाईँलाई यहाँको लागि वैदेशिक सम्बन्धीको सफलताहरू, यहाँको लागि मोक्षको गतिहरूमा जान सक्ने योगहरू, अध्यात्मको कुराहरू, ज्ञानहरू लिन सक्ने, सबै कुरामा भनिरहेको कुराहरू तपाईँले लिइरहेको सम्पत्तिहरूलाई पनि त्यसलाई गएर नष्ट गर्न नदिने, यथावत तरिकाले त्यसलाई चाहिँ गएर उचित ढङ्गबाट व्यवस्थापन गर्दै लान सक्ने, यो सम्पत्ति जोडिहालौँ यसले भविष्यमा काम लाग्छ भन्ने एउटा विचार धारणाबाट तपाईँ अगाडि बढ्न सक्ने योग तपाईँ कर्कट राशिको लागि बनिरहेको छ। अब तपाईँ माघ महिनामा कुन कुन गतिहरू शुभ छ तपाईँ कर्कट राशिको लागि, कुन नामबाट तपाईँको राशिको नाम आउँछ, तपाईँको नाम अनुसारबाट कुन कुन गतिहरू शुभ छ, कुन कुन गति अशुभ छ भन्ने विशेष वस्तुको जानकारी अबको माझमा बताउन चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको नाम चाहिँ पुनर्वसु नक्षत्रको चौथो चरणको पाउ राशिको नाम हीबाट आउँछ भने तपाईँको लागि चाहिँ शुभ दिनहरू निलो अक्षरले लेखेको छु, ध्यान दिनुहोला। शुभ अक्षर शुभ गतिहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन्। र त्यसै गरी अशुभ दिनहरू कालो अक्षरले लेखेको छु। यहीँबाट आउने महानुभावको लागि कर्कट राशिको लागि अशुभ दिनहरू माघ महिनाको यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते पनि अशुभ, 23 गते पनि अशुभ दिनहरू रहिरहेको छ। र त्यसै तपाईँको राशि कर्कट हो, तपाईँको तीखे नक्षत्रबाट हु हे हो डाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई माघ महिनाका शुभ गतिहरू यस प्रकार छन्। एकदमै ध्यान दिनुहोला, नोट गर्नुहोला। 1 गते शुभ छ, 2 गते शुभ, 4 गते पनि शुभ, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते शुभ दिन छन्। शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहन्छ। अशुभ दिन चाहिँ यस प्रकार छन्। तपाईँ हो हे हो डाको लागि माघ महिनाको अशुभ दिनहरू 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको उपस्थिति छ। त्यसै गरी तपाईँको राशिको नाम चाहिँ अश्लेषा नक्षत्रबाट डी do day डोबाट आउँछ भने तपाईँको राशि कर्कट हुन्छ। तपाईँको लागि माघ महिनाका सबैभन्दा अशुभ दिनहरू यस प्रकार छन्, एकदम ध्यान दिनुहोला। तपाईँ कर्कट राशिको लागि चाहिँ शुभ गतेहरू 1 गते शुभ, 2 गते शुभ, 3 गते शुभ, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते सबैभन्दा बढी शुभ गतिहरू छन्। शुभ भनेका दिनहरूमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहनेवाला छन्। लागि डी do day डोबाट आउने कर्कट राशिको लागि अशुभ दिनहरू माघ महिनाका अशुभ दिनहरू यस प्रकार छन्। तपाईँको लागि 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ दिनहरू रहिरहेको उपस्थित छ। तपाईँको आफ्नो जन्मपत्रिकामा कुन खालको ग्रह दशाहरू चलेको छ, के कस्तो ग्रहको प्रभाव तपाईँले पाइरहनु भएको छ, यी सबै कुराहरू जान्नलाई भने चिना टिप्पणीहरू जन्मपत्रिका देखाउनको लागि तपाईँले अनलाइन परामर्श लिनको लागि मेरो अनलाइन नम्बरहरू खुल्ला छ। यहाँले यो समयपछि भने औँसीको दिनमा र बुधबारको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट भने आजल भन्ने ओजेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।